नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। मुलुककै दोस्रो ठूलो न्यू खिम्ती सबस्टेसन औपचारिक रूपमा सञ्चालनमा। प्रधानमन्त्री देउवाले गरे माथिल्लो तामाकोशी जलविद्युत आयोजना स्थलको निरीक्षण। भारतले महाकाली नदीमा तटबन्ध निर्माण नरोकेपछि दार्चुलावासी पुनः विरोधमा। तटबन्ध रोक्न जिल्ला प्रशासन कार्यालयले पत्र पठाए पनि भारतद्वारा अटेर। श्री माध्यमिक विद्यालयका विद्यार्थी चर्को घाममा टीनको टहरा मुनि पढ्न बाध्य भएका भवन भत्काइए पनि नयाँ भवन निर्माणले गति लिएन। र नवलपुरको कावासोती नगरपालिकाका मेयरले निर्वाचनमा बाँडेका अधिकांश आश्वासन अधुरै, जनप्रतिनिधिले 5 वर्ष झिना मसिना काममै बिताए। अब न्युज विस्तारमा। रामेछापमा निर्मित देशकै दोस्रो ठूलो सबस्टेसन सञ्चालनमा आएको छ। मन्थली नगरपालिका 13 देवीटारमा निर्मित 220 132 केबी क्षमताको नयाँ खिम्ती सबस्टेसन आजबाट सञ्चालनमा आएको हो। ढल्केबरपछिको दोस्रो ठूलो सबस्टेसनको आज प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरे। सबस्टेसन मुलुककै ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको एउटा मुख्य भाग हो। माथिल्लो तामाकोशीबाट उत्पादित विद्युत 47 किलोमिटर लामो 220 केभी डबल सर्किट प्रसारण लाइनबाट यो सबस्टेसनमा जोडिएको छ। यस्तै 60 मेगावाट क्षमताको खिम्ती पहिलो, 52.4 मेगावाट क्षमताको लेखु चौथो र 24.2 मेगावाट क्षमताको लेखु खोला एबाट उत्पादित विद्युत पनि यही सबस्टेसनमा जोडिएको छ। 1.5 अर्ब रुपियाँभन्दा बढी लागतमा बनेको यो सबस्टेसनबाट करिब 900 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिनेछ। सबस्टेसनमा 100 MVA क्षमताको ट्रान्सफर्मर जडान गरिएको छ।
अहिले ढल्केबारपछि चाहिँ सबभन्दा ठुलो, दोस्रो ठुलोमा आउँछ र यो तामाकोशीले जुन बनाएको यो सबस्टेसन चाहिँ तामाकोशी 456 मात्र नभइकन चाहिँ यहाँ लिखु र तामाकोशी कोरिडोरमा भएको चाहिँ करिब 250 मेगावाटभन्दा बढी चाहिँ अहिले पाइपलाइन अन्डर कन्स्ट्रक्सन भएको प्रोजेक्टहरूलाई यहाँ जोडिन्छ। अहिले तत्कालै चाहिँ तामाकोशीपछि चाहिँ लिखु 4 पनि जोडिसकेको छ, लिखु एको पनि जोडिन्छ, अर्को चाहिँ अब गर्जाङको ट्रान्समिसन लाइन अन्डर कन्स्ट्रक्सन पनि जोडिन्छ।
असारमा निर्माण सकिएको सबस्टेसन साउन अन्तिम साता चार्ज सकिएको थियो। सबस्टेसनमा 4वटा पावर ट्रान्सफर्मर जडान गरिएका छन्। यो सबस्टेसनबाट अहिले धनुषाको ढल्केबर सबस्टेसनमा विद्युत प्रवाह गरिएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नयाँ खिम्ती सबस्टेसन सञ्चालनलाई आर्थिक क्षेत्रको विकासमा एक ऐतिहासिक उपलब्धि भनेका छन्। महाकाली नदीमा भारतले तटबन्ध निर्माण कार्य नरोकेपछि दार्चुलावासीले पुनः विरोध गरेका छन्। दार्चुला सदरमुकाम खलङ्गा स्थित महाकाली नदीमा तटबन्ध निर्माणले समस्या आउने भन्दै दार्चुलावासी विरोधमा उत्रिएका हुन्। यसअघि स्थानीयवासीले तटबन्ध रोक्न दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायलाई ज्ञापनपत्र बुझाएका थिए। लगतै जिल्ला प्रशासन कार्यालयले तटबन्ध निर्माण कार्य रोक्न पत्र पठाए पनि भारतले अटेरी गर्दै आएको छ। भारतले एकतर्फी रूपमा महाकाली नदीको धार परिवर्तन गर्दासम्म कुनै पनि राजनैतिक दलले भने विरोध जनाउन सकेका छैनन्। प्युठानको माण्डवी गाउँपालिकाको तारीबागमा यात्रुवाहक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 30 जना घाइते भएका छन्। घाइतेमध्ये 9 जनाको अवस्था गम्भीर रहेको छ। अरङखोला ढिका वनबाट दाङको घोराहीतर्फ जाँदै गरेको ना 3 ख 7132 नम्बरको बस करिब 11:15 बजे दुर्घटनामा परेको हो। स्थानीयले घाइतेको उद्धार गरी स्वास्थ्य चौकी पुर्याएका छन्। प्रहरी घटनास्थलतर्फ जाँदै गरेको प्युठान प्रहरीले जनाएको छ। बस के कारणले दुर्घटना भएको हो भन्ने कुरा खुल्न सकेको छैन। चर्को घाम रनक्क तात्ने टिनको छानो र पनि एकपट्टिबाट भित्रै छिर्ने घाम हत्केलाले छेक्दै साना बालबालिका अध्ययन गरिरहेका छन्। सबै कुराले सुविधायुक्त भनिएको दाङको तुलसीपुर उपमहानगरपालिका भित्रकै माध्यमिक विद्यालयको अवस्था हो यो। नयाँ बनाउने भन्दै भएको भवन पनि भत्काइयो, तर नयाँ भवन बन्ने नबन्ने अझै टुङ्गो छैन। विद्यार्थी कार्तिक यता जस्ताको टहरो मुनि बसेर पढिरहेका छन्।
बेरिएको छाप्रोभित्र शिक्षकले पढाइरहेका छन्। छाप्रोभित्र चैतको पारिलो घाम छिरेको छ। विद्यार्थी एक हातले निधारमा परेको घाम छेकिरहेका छन्। यो दृश्य सुगम मानिएको तुलसीपुर उपमहानगरपालिकाको विकट क्षेत्र अम्बासमा रहेको श्री माध्यमिक विद्यालयको हो। कार्तिक यता विद्यालयका 4, 5, 6 र 7 कक्षाका विद्यार्थी टिनको छाप्रो र चौरमा बसेर पढ्दै आएका छन्। हिउँदमा बाहिर पढ्दा समस्या नभए पनि गर्मीयाम सुरु भएकोले निकै सास्ती छ।
अब कोठामा, हाम्रो कोठामा त्यहाँ स्कुल बनाउने आउनु भएको छ मान्छेहरू, त्यसैले बाहिर बसेछन्, हाम्रो कक्षामा बस्नु भएको छ। हाम्रो कोठा पनि त्यस्तो राम्रो छैन, स्कुल त्यो टोयलेट पनि राम्रोसँग सुविधा छैन, पानीको सुविधा छैन।
28 सालमा स्थापना भएको विद्यालयको भवन जीर्ण भइसकेका थिए। पुराना भवन भत्काएर नयाँ भवन निर्माण गर्ने भनियो। भएको भवन कार्तिकमा भत्काएर नयाँ निर्माण थालियो। काम एक रत्ती पनि अघि बढेन। अहिले विद्यार्थीलाई बाहिर राखेर पठन पाठन गराउने गरिएको छ।
भवनहरू मौदात भवनहरूलाई यो अलिकति चुने, अनि त्यसपछि पुरानो भवन पनि थियो र एउटा छाया नेपाल भन्ने संस्था र नगरपालिकाको सहयोगमा 8 कोठी भवन बन्दैछ। त्यसकारण त्यसलाई बाध्यतावश भत्काउनु पर्यो र बाहिर चाहिँ पठन पाठन गर्नु परेको छ।
असार मसान्तसम्ममा सक्ने गरी भवन निर्माण सम्झौता भएको थियो। विद्यार्थीको पठन पाठनलाई ध्यान दिएर त्यसभन्दा चाँडै पुरा गर्ने आश्वासन निर्माण कम्पनीले दिएको थियो। तर काम पुरा नहुँदा टहरामै पढाउनु पर्ने बाध्यता छ। यता उपमहानगरले भने भवन निर्माणमा ताकेता भइरहेको बताएको छ।
हामी चिन्तित छौँ। हामी तिनीहरूलाई भएका विद्यार्थीलाई भित्र पढाउने र त्यहाँको भएको शिक्षकको आवश्यकता पनि हामी पुरा गर्दैछौँ, तत्काल गर्दैछौँ।
1 करोड 43 लाख लागतमा 8 कोठाको भवन बनाउन लागि हो। 10 कक्षासम्म सञ्चालित यस विद्यालयमा 245 विद्यार्थी छन्। थापापानी, बल्ले, टिमगैरा, टुनापानी, सीतेधारा, सिस्नेरी, कल्ले, अम्बास, बोहरा गाउँ लगायतका गाउँबाट विद्यार्थी यहाँ अध्ययनका लागि आउँछन्। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट।
दैलेखमा राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत निशुल्क हवाई उद्धार कार्यक्रम प्रभावकारी बन्दै गएको छ। गर्भवती तथा सुत्केरी अवस्थामा कुनै जोखिम भए उद्धारको विकल्प नभएका दुर्गम गाउँका वासीलाई हवाई उद्धारले ठूलो राहत मिलेको छ। हवाई उद्धार कार्यक्रमले पश्चिमका 8-20 र ठाटी काँध गाउँपालिकाका 13 जना सुत्केरीको उद्धार गरेको छ।
हाम्रो भाउजू त्यस्तै कारणले 9 दिनसम्म चिच्या चिच्याइकन मर्नुभएको थियो। मैले कहिले त्यस्तै हुन्छ कि भन्ने डराए पनि थिएँ बिहान। अनि अब बच्चा उल्टो छ भन्दाखेरि अब कहिले बाटै पनि केही हुन्छ कि घटना भन्ने मेरो अब एउटा नातिनी भयो, अहिले खुसीको कुरा लाग्यो सर। अब जो हाम्रो प्रदेश सरकारले हो कि अब राष्ट्रको हो त्यो अब उसबाट मसँग जो सेवा सुविधा पाइयो, यस्तै म जस्ता अरू मान्छेले पनि यस्ता सेवा सुविधा धेरैले पाउन् र बचुन् भन्ने छ। मलाई आज धेरै खुसी लागेको छ।
सरकारले दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको लागि हवाई उद्धार सम्बन्धी कार्यविधि 2075 पारित गरी गत पुस 6बाट सेवा लागू गरेको हो। समस्यामा परेको जानकारी भएपछि जिल्ला प्रशासन कार्यालय मार्फत ती ठाउँमा हवाई सेवा दिने गरिएको छ।
यस दैलेख जिल्लामा राष्ट्रपति महिला उद्धार कार्यक्रम अन्तर्गत विशेष गरेर 8-20 नगरपालिका र ठाटीकाँध गाउँपालिकामा हालसम्म 13 जनाको गर्भवती र सुत्केरी महिलाको उद्धार गरिएको छ र सुविधा सम्पन्न ठाउँमा सुर्खेत हस्पिटल, प्रादेशिक हस्पिटलमा हामीले यहाँबाट पठाएका छौँ। अत्यन्त संवेदनशील अवस्था रहेका महिलाहरूको, गर्भवती महिला र सुत्केरीको लागि उद्धार गर्ने कार्यक्रम भएकोले यो अत्यन्त सकारात्मक छ र यो अनुभूति पनि भएको छ।
गाउँपालिकाका प्राथमिक स्वास्थ्य केन्द्रमा 6 महिनादेखि डाक्टर छैनन्। बालविवाह तथा गरौँ भारी बोक्नाले गाउँपालिकाका 30% महिलामा पाठेघर खस्ने समस्या छ। प्राथमिक स्वास्थ्य केन्द्रका अनुसार समयमै उद्धार गर्न नसक्दा यसअघि ठाटी काँध पालिकाबाट 4 जना सुत्केरी महिलाको मृत्यु भइसकेको छ। रामेछाप विमानस्थल विस्तारको काम अझै अघि बढ्न सकेको छैन। धावन मार्ग र पार्किङ क्षेत्र विस्तारका लागि माघ 1 गते विमानस्थलमा जहाज उडान अवतरण गर्न नमिल्ने गरी सूचना जारी गरिएको थियो। तर 1.5 महिना पुग्न लाग्दा समेत विस्तारको काम अघि बढेको छैन। विमानस्थल विस्तारको जिम्मा कान्छाराम कन्स्ट्रक्सनले लिएको हो। निर्माण सामग्री उपलब्ध हुन नसक्दा काम अघि बढ्न नसकेको ठेकेदार कम्पनीको भनाइ छ।
पर्यटकीय सिजन चैत, वैशाख र जेठ महिनामा सगरमाथाको आधार शिविर जान विदेशी पर्यटकले यही विमानस्थल प्रयोग गर्छन्। नोटाम जारी गर्नुअघि यो विमानस्थलबाट दैनिक 60 वटासम्म उडान अवतरण हुने गर्थ्यो। अब पालो रिपोर्ट कार्डको। आजको रिपोर्ट कार्डमा याम कुमारी कुमालको सहयोगमा तयार पारिएको नवलपुरको कावासोती नगरपालिकाको लेखाजोखा।
2074 सालको स्थानीय निर्वाचनमा नवलपुरको कावासोती नगरपालिकामा नेकपा एमालेबाट प्रमुखमा चन्द्रकुमारी पुन र उपप्रमुखमा प्रेमशङ्कर मर्दनिया थारू विजयी भए। कावासोती नगरपालिकाको बागडोर 5 वर्षका लागि आफ्नो हातमा पार्ने ध्याउनमा उनीहरूले जे जस्ता प्रतिबद्धता गरे ती पूरा गर्न सकिने खालका थिएनन्। परिणाम त अधिकांश प्रतिबद्धता पूरा पनि भएनन्।
भूमिहीन सुकुम्बासीलाई जग्गाधनी पूर्जा उपलब्ध गराउने, नगरका मुख्य मार्गहरूमा आकाशे पुल निर्माण गर्ने, नगरपालिकाको रिङ रोड कालोपत्रे गरी सुविधा सम्पन्न बस पार्क बनाउने, खोलाहरूमा तटबन्ध तथा बाँध निर्माण गर्ने, टोल टोलमा सीसी क्यामेरा राख्ने, दुर्गम क्षेत्रमा आवासीय शैक्षिक संस्था सञ्चालन गर्ने, कावासोतीदेखि गण्डकी प्रदेशको केन्द्र पोखरासम्म पुग्ने बाटो बनाउने।
जनप्रतिनिधिले चुनावका बेला गरेका प्रतिबद्धता पूरा गर्न नसकेको स्वीकार गरेका छन्।
हामीले चाहिँ कामहरू अगाडि बढायौँ, तर केरुङ्गे खोला जति हामीले गर्नुपर्ने थियो, जुन खालको सोच थियो, डिपिआरमा जसरी जुन योजना थियो, त्यो हामी चाहिँ सम्पन्न गर्न सकेका छैनौँ। त्यो काम चाहिँ हाम्रो बाँकी छ। र हामीले बस पार्क निर्माण गर्छौँ भनेका थियौँ। बस पार्कको लागि बजेट विनियोजन गऱ्यौँ र बस पार्कको विषयमा अलिकति जमिनको समस्याको कारणले गर्दाखेरि हामीले त्यो काम तीव्र गतिमा अगाडि बढाउन सकेनौँ।
नगरपालिकाले साना साना काम भने गरेको छ। नगरका 17वटै वडा कार्यालयका आफ्नै प्रशासनिक भवन निर्माण गरिएको छ। सबै वडाबाट कम्प्युटरकृत सेवा प्रवाह भएको छ। 128 किलोमिटर सडक ग्राभेल तथा स्तरोन्नति भएको छ भने 10 किलोमिटर कालोपत्रे गरिएको छ। नगरका सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना भएका छन्। विपन्न समुदायका लागि 88वटा घर निर्माण गरी हस्तान्तरण गरिएको छ भने 17वटा घर निर्माणको चरणमा छन्। नगरका साना कामबाट नगरवासी भने सन्तुष्ट छैनन्।
कामहरू भएका छन्, राम्रो भएको छ, अपेक्षित रूपले अझै राम्रो हुन सक्थ्यो भन्ने हाम्रो चाहना हो। इभन उहाँहरूले काम चाहिँ नगरेको चाहिँ होइन, काम गर्नुभएको छ, कति चाहिँ अझै योभन्दा बेटर हुन सक्थ्यो है भन्ने ठाउँ चाहिँ धेरै छन्।
2074 सालको निर्वाचनमा नगरपालिका प्रमुखमा विजयी चन्द्रकुमारी पुनले 13,041 मत ल्याएकी थिइन् भने निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका महेन्द्र प्रसाद पोखरेलले 12,594 मत प्राप्त गरेका थिए। यस्तै उपप्रमुखमा प्रेम शङ्कर मर्दनिया थारूले 13,814 मत ल्याउँदा काङ्ग्रेसकै खगीसरा गुरुङले 11,693 मत पाएकी थिइन्। 2074 सालको चुनावमा कावासोती नगरपालिकामा 39,319 मतदाता थिए।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। मुलुककै दोस्रो ठूलो न्यू खिम्ती सबस्टेसन औपचारिक रूपमा सञ्चालनमा। प्रधानमन्त्री देउवाले गरे माथिल्लो तामाकोशी जलविद्युत आयोजना स्थलको निरीक्षण। भारतले महाकाली नदीमा तटबन्ध निर्माण नरोकेपछि दार्चुलावासी पुनः विरोधमा। तटबन्ध रोक्न जिल्ला प्रशासन कार्यालयले पत्र पठाए पनि भारतद्वारा अटेर। श्री माध्यमिक विद्यालयका विद्यार्थी चर्को घाममा टीनको टहरा मुनि पढ्न बाध्य। भएको भवन भत्काइए पनि नयाँ भवन निर्माणले गति लिएन। र नवलपुरको कावासोती नगरपालिकाका मेयरले निर्वाचनमा बाँडेका अधिकांश आश्वासन अधुरै। जनप्रतिनिधिले 5 वर्ष झिना मसिना काममै बिताए। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।